हेलो, गुड मर्निङ सबैलाई अनि ह्याप्पी न्यु इयर सबैलाई है। ल आज चाहिँ अकबरे खोर्सानीलाई भित्र राख्दाखेरि लाइट पुगेन भने चाहिँ कसरी गर्ने हैन। आज चाहिँ अकबरे खोर्सानीलाई बचाउनुको लागि चाहिँ ल यो आज फ्रेम बनाउँदैछु हैन। यो फ्रेम लिएर आएको छु, काठ है, काठ आज बनाउँछु फ्रेम र फ्रेममा चाहिँ यो एट्याच गर्छु। यसले गर्दाखेरि चाहिँ अकबरे खोर्सानी पक्का बाँच्छ है, अनि यसले चाहिँ उज्यालो दिन्छ है। ल पक्का यो एट्याच गर्ने हो आज फ्रेम बनाएर। रह्यो अर्को कुरो चाहिँ भुसुनालाई कसरी कन्ट्रोल गर्न सकिन्छ र अर्को लाईलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर आज लिएर आएको छु। स्पेसल भिडियो छ, स्टे ट्युन। अब चाहिँ काट्न गइरहेको छु है। ल काठ काटिसक्यो, अब यसलाई फ्रेम बनाउँदैछु है। सेकेन्ड फ्रेम बनाउँदैछु है। सेकेन्ड फ्रेम चाहिँ यस्तो बनेको छ है। ल अब छट्ट यसमा यो हाल्छु है, छट्ट यहाँ हुन्छ। ल आज 2026 को पहिलो दिन हैन। ल वन्स अगेन सबैलाई ह्याप्पी न्यु इयर। ल अब चाहिँ लाईलाई कसरी कन्ट्रोल गर्ने है। लाईलाई कन्ट्रोल गर्नुको लागि चाहिँ के छ भन्दाखेरि सिम्पल यो निम ओइल है, निम ओइल छ हैन। यसलाई चाहिँ 5 ml warm वाटरमा हालेर यो एराउन्ड 2 लिटर जतिको यस्तो स्प्रेमा वार्म वाटरमा हालेर अनि भाँडा धुने लिक्विड 1 स्पुन जस्तो अथवा आधी स्पुन हाल्यो भने चाहिँ त्यसले चाहिँ यो ओइललाई चाहिँ मेल्ट गरिदिन्छ क्या। मेल्ट गरिदिइसकेपछि त्यो वार्म वाटरलाई चाहिँ कुल भइसकेपछि अनि चाहिँ हल्का स्प्रे हानिदिने है। त्यो गर्दाखेरि पनि लाई कन्ट्रोल हुन्छ एउटा। अर्को चाहिँ लाई कन्ट्रोल गर्नुको लागि चाहिँ म चाहिँ यो युज गर्छु है, सल्ट, यो एप्सम सल्ट यो युज गर्छु। यो चाहिँ धेरै हाल्नु हुँदैन हैन, जस्ट सानो टी स्पुनको 1 चम्ची हालेर जस्तै यस्तो 1 लिटर पानीमा मजाले घोलेर स्प्रे गर्दा हुन्छ है दुई दुई हप्तामा। म चाहिँ हो त्यो गर्छु अनि लाई लागेको छैन है। ल अब चाहिँ मेन प्रब्लम भनेको घरभित्र राख्दाखेरि भुसुना यति धेरै आउँछ है भुसुनाहरू। त्यसको लागि कन्ट्रोल चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ ल अब यो यस्तो पट भयो नि हैन, त्यसमा चाहिँ यो जुनै पनि यो कफी है, जुनै पनि यो कफी चाहिँ कसरी हाल्ने भन्दाखेरि अब यो पट भयो नि हैन, यसरी हाल्दा हुन्छ है। ल यसरी दुई साइड तिन साइड हो, यसरी हाल्यो भने प्रब्लम भएन है। यो कफीले चाहिँ कन्ट्रोल हुन्छ है। र यो अर्को कुरो यो कफीले चाहिँ स्लगहरू पनि कन्ट्रोल हुन्छ है, पक्का अर्ग्यानिक वेले।
स्लगहरू पनि आउँदैन। पछि रायो सागमा स्लगले धेरै खान्छ, त्यो टाइममा अब यो किनेर साध्य पनि छैन। यो जहाँ जहाँ कफी बनाउँछ नि, जस्तै कोस्टाहरूतिर त्यो कफी बनाइसकेको त्यो फाल्ने त्यो कफीको उयो ग्राउन्ड हो, त्यो ल्याएर छर्दा हुन्छ है, पक्का स्लग पनि आउँदैन है। अब रह्यो यो भुसुना, भुसुनाको लागि चाहिँ यसरी हाल्ने होइन, दुई दुई हप्ताको लागि मजाले काम गर्छ है। अब भुसुना चाहिँ यो कफी ग्राउन्डले पनि, यो कफीको धुलोले पनि कन्ट्रोल चाहिँ हुन्छ होइन। अनि रह्यो अझै कन्ट्रोल गर्छु छिरिक्कै आउनु नदिने भन्दाखेरि चाहिँ सर्लक्क यस्तो यो फ्लाइ ट्र्याप है, यो चाहिँ फ्लाइ ट्र्याप हो, यसमा गम हुन्छ होइन। चट्टसँगले यसमा यसरी राखिदिएपछि भुसुना चाहिँ यहीँ टाँसेर मर्छ है। दुईवटा कुराले चाहिँ भुसुना मजाले कन्ट्रोल हुन्छ है। ल यो चाहिँ मैले यो अलरेडी एक्सपिरियन्स गरिसकेको होइन, कफी ग्राउन्ड हालेर कफीको धुलो हालेर, लु त्यही भएर यसमा चाहिँ आएको छैन भुसुना होइन। अब अघि मैले हालेको कारण चाहिँ अब जस्तै यो चाहिँ 2 हप्ता भइसक्यो नि त, यस्तो हुँदो रहेछ क्या कफी चाहिँ। अनि यो चाहिँ सर्लक्क यसरी निकालेर मजाले फाल्नु सकिँदो रहेछ कि, यसरी फालिदिने अनि फेरि यसमा अर्को हालिदिने कि। ल यस्तो भयो होइन। अब त्यो भएपछि चाहिँ अब यसलाई फेरि ड्राई चाहिँ यत्तिको हुनुपर्छ है, अनि मर्दैन। अब सर्लक्क फेरि सेम यसरी हालिदिएपछि भुसुना आउँदैन है। ल दामी भएको छ है। ल हो यसरी हालिदिने, भुसुना आउँदैन है। ल एक दुईवटा आउँछ, तर आयो भने त्यसलाई फ्लाइ ट्र्यापले फेरि समातिदिने हो, त्यसपछि दामी हुन्छ। कफी ग्राउन्ड हाल्दैछु है, यो कफीको धुलो यसरी सट सट हाल्दैछु। इजी छ है, इजी हाल्नुको लागि मजाले। ल यो एक ठाउँमा हाल्नुको कारण चाहिँ पछि फाल्नु सजिलो हुन्छ कि निकालेर। यो फ्रेममा चाहिँ बनाइसकेँ होइन। अब यसमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यहाँ चाहिँ 3 घन्टा 9 घन्टा 12 घन्टा रहेछ क्या। ल बत्ती चाहिँ यसरी बल्छ है। ल अब यसमा डिम गर्ने ब्राइट गर्ने हो यस्तो छ है। ल अब यसले चाहिँ दामी फलाउँछ है। ल 2026 को चाहिँ दामी हुन्छ है अकबरे खुर्सानी। ल बिरुवाहरू दामी आएको छ है। यो स्काई लेखेको चाहिँ आकाशतिर फर्केको अकबरे खुर्सानीको बिरुवा है। अनि यो चाहिँ पाक्का खाँदबारीको पाक्का पिरो अकबरे खुर्सानी। ल स्टिल यहाँ चाहिन्छ भने चाहिँ यहाँ बिरुवाहरू टन्नै छ है, लिन आउनु सक्छ है। ल मेरो फाइनल लुक चाहिँ कस्तो छ भन्दाखेरि लु यसरी हालेपछि यो पनि भुसुना पनि आउँदैन है। ल बत्ती चाहिँ कस्तो छ भने यसरी फिट गरेको छु है। ल फाइनल लुक चाहिँ कस्तो छ भने यस्तो छ, सरर यहाँ माथि पनि छ है, आउँदैछ। ल हुँदैछ। ल यस्तो छ है। ल